यहाँलाई के गरेर समय बित्दैछ अहिले?
अहिले खासै केही छैन, लकडाउनले गर्दा हल्का हल्का वर्कआउट हो घरमा, अरू केही खासै केही गरिरहेको छैन, बाहिर निस्केकै छैन पुरा।
अनि क्रिकेटबाट चाहिँ तपाईँ अलिक टाढै भएको पछिल्लोपल्ट?
टाढा त भएको छैन, गेम अलि नभएर अहिले धेरै, त्यही भएर अलिअलि टाढा भयो जस्तो लागिरहेछ पहिलेभन्दा।
नेसनल टिममा नपरेको त धेरै पो भइसक्यो त।
हजुर, 3 वर्ष 4 वर्ष हुन लाग्यो।
फेरि अब टिमबाट बाहिर फेरि ट्राई नगरेको कि नपरेको कि के हो खास कुरा?
ट्राई चाहिँ गर्न गरे हो, पर्फर्म हुन सकेन, अब त्यो कारणले पनि नपढ्न सके।
बिचमा घरेलु क्रिकेट खेल्दाखेरि चाहिँ फेरि कमब्याक गर्नुपर्छ भन्ने चाहिँ केही चाहना थियो कि परिस्थिति नै फरक पऱ्यो?
सुरु सुरुमा अलि पुरा हङ्गरै थियो कि कमब्याक गर्नै पर्छ भनेर। अब दुई तिनचोटि पर्फर्म पनि गरे हो। अब खोइ कुन हिसाबले उनीहरूलाई अब नयाँ चेन्जेस ल्याओस् भनेर नराख्यो हो कि सिलेक्सन कमिटीले चाहिँ राम्रै गरिरहेछ भनेर ल्याउनु पर्यो भनेर एकचोटि सुनेको थिएँ भने जस्तो। तर त्यसपछि चाहिँ अलि पर्फर्म पनि भएन राम्रो, अनि गेम पनि कम भयो, अनि पर्फर्म गर्ने मौका पनि पाइएन।
पर्फर्म गरिरहेको बेला चाहिँ आफू टिममा कमब्याक गर्छु होला भन्ने जुन आशा हुन्छ नि, त्यो नहुँदा चाहिँ कतिको निराश भइन्छ?
हजुर। अब एज अ क्रिकेट प्लेयर त स्वाभाविक हो, टिमबाट बाहिर हुनु भनेको नराम्रो कि के, अब त्योभन्दा पनि बढी फिल हुन्छ कि। अब एकचोटि टिममा खेलिरहँदाखेरि अनि एकैचोटि बाहिर गयो भने त्यो टिमको इन्भाइरोमेन्ट चाहिँ फिल भइरहेको हुन्छ कि त्यहाँ बसिरहेको बेला कस्तो थियो, अहिले कस्तो हो भनेर नराम्रै फिल हुन्छ।
त्यसबाट तपाईँ पनि गुज्रिनु भयो नि त, कतिको फ्रस्ट्रेसन हुँदो रहेछ
हजुर। फ्रस्ट्रेसन भन्नाले पनि कुनै कुनै बेला चाहिँ भित्रबाट आइरहेको थियो कि होइन बाहिर भएछ, नराम्रो गरेर बाहिर भयो होला कि, अनि फेरि कमब्याक गर्ने त्यो पनि फिल भइरहेको थियो। तर फ्रस्ट्रेसन चाहिँ सुरु सुरुमा हो, त्यसपछि चाहिँ आफै मेन्टेन हुँदै गइहाल्छ।
होइन? रेगुलर अब टिमबाट खेलिरहेको प्लेयर होइन, अनि अचानक क्याम्पमा पनि नपर्नु होइन, नपरेपछि अनि त्यहाँ चाहिँ एउटा सराउन्डिङ हुन्छ, फ्यामिली हुन्छ, अनि घर छिमेकी हुन्छ, एउटा स्टार प्लेयर अचानक के हो त उनीहरूको शब्दहरू पनि आफूले सुन्नुपर्छ, चित्त दुखाइ त धेरै हुन्छ नि त्यस्तो बेला।
हजुर, अभियसली अब त्यस्तो फिल सुरु सुरुमा चाहिँ धेरै नै नराम्रो लाग्छ कि अब त्यत्तिकै खेलिरहेको छु, के कारणले बाहिर भयो होला, राम्रो गर्दा गर्दा पनि बाहिर भयो भने अलि चाहिँ धेरै नै फिल हुन्छ कि। अब नराम्रो गर्दाखेरि आफै पनि त्यो सेटिस्फाई हुन्छ कि होइन मैले नराम्रो गरेको छु, त्यो कारणले ड्रप गरेको छु। अब खै त्यो सिलेक्सन कमिटीको आफ्नो हेर्ने नजरिया होला, केही लाग्यो होला उसलाई।
पहिलोपटक टिमबाट बाहिर हुँदाको त्यो क्षण अलिकति सम्झिँदा कस्तो लाग्छ अहिले? के थियो त्यो सिनारियो, के थियो एकचोटि भनिदिनु।
अब भन्दाखेरि त त्यो सम्झिनै मन लाग्दैन। सिनारियो त्यतिखेरको चाहिँ के भन्ने, अब धेरै नराम्रो फिल भएको थियो कि ड्रप हुँदाखेरि सब चिज गयो जस्तो लागिरहेको थियो कि यादै गर्न मन लाग्दैन त्यो।
त्यो बेला अब टिमबाट बाहिर तपाईँलाई चाहिँ के भनेको थियो सिलेक्टरहरूले, अथवा बाहिर के छ भन्दा के भनेको थियो कि होइन सोझै ठाडो जवाफ दिएको थियो? त्यो त आफूले बुझ्नु पनि कोसिस गर्नुभयो।
केही मैले बुझ्न कोसिस गरेँ हो, कोचलाई भने के हो के, अनि कोचले चाहिँ भन्दाखेरि यो मेरो डिसिजन होइन, यो सिलेक्सन कमिटीको डिसिजन हो। अब के हो, सिलेक्सन कमिटीमा अब दुई चारजना थियो, उसले पनि चाहिँ के हो मलाई पनि थाहा छैन भनिरहेको छ। त्यसरी त्यसरी टार्ने हिसाबले कुरा गरिरहेको थियो कि त्यसपछि बुझ्न छोडेँ कि त्यसपछि क्वेसनै गरिनँ कि।
नेसनल टिम सिलेक्सन हुँदाखेरि अथवा टिममा पर्नको लागि चाहिँ फेभरिजम कतिको थियो त्यो बेला?
अब फेभरिजम भन्दाखेरि अब आफ्नो आफ्नो बेस्ट प्लेयर हुँदो रहेछ कि त्यतिखेर थियो होला अब, तर सबको आफ्नो बेस्ट प्लेयर हुन्छ, आफ्नो आफ्नो बेस्टलाई हेर्ने गरिन्थ्यो। खासै त्यस्तो त थिएन, तर सबको आफ्नो आफ्नो थियो।
ग्रुप थियो, त्यो ग्रुपमा नपरे भएर पनि तपाईँले बाहिर आयो कि?
खै त्यस्तो मैले फिल गरेको छैन, अब हुन पनि सक्छ होला के हो, मैले चाहिँ त्यो कुरा चाहिँ बुझ्नै चाहिनँ कि एज अ प्लेयर त्यो नबुझेकै राम्रो हो कि, त्यही भएर मैले सोध्न खोजिनँ कि।
एउटा राष्ट्रिय टिमका लागि सेन्चुरी हान्ने प्लेयर मध्येको एक तपाईँ पनि हो होइन? आफूले चाहिँ अब T20 format भन्दा पनि एक दिवसीय फर्मेटमा चाहिँ म अझै पनि सक्छु भन्ने चाहिँ कहिलेसम्म चाहिँ लागेको थियो र कहिलेदेखि चाहिँ मन मऱ्यो?
लास्ट एक दुई वर्षदेखि चाहिँ अब टिमले चाहिँ राम्रो पर्फर्म गरिरहेछ, त्यसपछि लाग्यो मैले चाहिँ अब मभन्दा चाहिँ अब राम्रोहरू छ गर्छ भनेर, अनि त्यसपछि चाहिँ अलि मनले चाहिँ छोडिदियो कि नभए
तर पनि त आफूले म आफू बेस्ट दिएर अझै ट्राई गर्छु भन्ने चाहिँ त्यहाँपछि नै सक्यो।
त्यहाँपछि सक्यो।
त्यो सिचुएसनले हो कि?
सिचुएसनले पनि त्यस्तो गरिसक्यो जस्तो लागेको थियो। दुई तिनचोटि पर्फर्म गरेको थिएँ, त्यसपछि पनि क्याम्पमा राखेन, अनि त्यसपछि आफै फिल भइसकेको थियो कि अब त्यसपछि चाहिँ त्यो दिमागमै आएन।
अब यो बिचमा नेपाल क्रिकेट सङ्घले प्लेयरको वर्गीकरण पनि गर्यो होइन, रेगुलर स्यालेरी दिने हिसाबले। अब त्यो बेला त तपाईँ हुँदाखेरि थोरै थियो होला वर्गीकरण पनि होइन?
हजुर हजुर,
अब सी क्याटेगोरीसम्म पनि नपर्दाखेरि चाहिँ त्यो पर्छु भन्ने कि झिनो आशा थियो कि के थियो?
नै मैले त्यो क्याटेगोरीको आशै गरेको थिएन मैले। अब टिमैमा पर्दैन भने क्याम्पैमा आउँदैन भने त्यो क्याटेगोरीमा बसेर के गर्ने?
भने क्रिकेट सङ्घले नै स्पेस नदिए एउटा एक्सपिरियन्स प्लेयरको लागि।
अब त्यो चाहिँ अब उनीहरूको पार्ट हो, मैले चाहिँ खासै त्यो बुझ्न खोजिनँ, तर मलाई त्यसको आश थिएन कि यो क्याटेगोरी होस् या त्यो क्याटेगोरी होस्, म जब पढ्नै सक्दिनँ भने म क्याटेगोरीमा छैन भने ठिकै हो जस्तो लाग्यो मलाई।
पर्फर्मेन्सले मात्र हो कि आफ्नो त्यो प्लेयरको फिटनेसले पनि त अलिकति तपाईँ पनि अनफिट भएको भन्ने पनि सुन्नमा आएको थियो बिचमा।
खासै फिटनेस हेर्दाखेरि मैले जतिसम्म खेलेको छु त्यतिखेर मलाई फिटनेसले म आफै अनफिट हो भनेर मलाई लागेको थिएन कि म अनफिट हो। मलाई क्वेसन पनि गराएको थिएन कि अनफिट हो भनेर। कोच होस् जतिखेर खेल्दासम्म ड्रप गऱ्यो होला, उनीहरूलाई लाग्यो होला इस्यु केही बनाऊ भनेर, तर मलाई खासै चाहिँ म अनफिट हो भनेर मलाई लागेन, किनभने म अहिलेसम्म पनि लिग खेलिरहेको छु, लिगमा पनि पर्फर्म गरिरहेको छु, म आर्मीबाट खेल्छु। मलाई त्यस्तो खासै फिल भएन। अब मभन्दा यङहरू पनि छ, उनीहरूको लेभल बेग्लै होला, तर मेरो लेभल अनुसारले म अनफिट हो भनेर जस्तो मलाई लागेको थिएन।
अब यति भनिरहँदाखेरि चाहिँ अब अहिले क्रिकेट टिमको पर्फर्मेन्स गरिरहँदा, अब घरेलु मैदानमा अन्तर्राष्ट्रिय सिरिजहरू खेलिरहँदा कतिको चित्त दुख्छ, सायद म सक्थेँ होला यो ठाउँमा म भयो हुन सक्थेँ कि भनेर, किन भन्दा घरेलु क्रिकेट तपाईँ खेलिरहनु भएको छ अझै पनि होइन, त्यो हिसाबले चाहिँ।
हजुर, खासै चित्त दुख्ने कुरा छैन, राम्रो पर्फर्म गरेर अहिले प्लेयरहरू, उनीहरूलाई हेरेर अब आफ्नो टिम राम्रो गरेर आएको छ भनेर खासै चित्त दुख्ने कुरा प्लेयर एज अ प्लेयर प्रायः जसो म मात्रै होइन सबै प्लेयरलाई लागिरह होला, चाहे जो रिटायर्ड भयो होला योभन्दा पहिले उहाँहरूलाई पनि चित्त दुख्ने कुरै होइन, राम्रो पर्फर्म गरोस् भनेर मात्रै।
तर तपाईँ त रिटायर त भइसकेको छैन नि त।
मैले एज अ प्लेयर भन्न खोजेँ, रिटायर भएको प्लेयरलाई पनि र करेन्टलाई पनि चित्त दुख्दैन खासै एज अ प्लेयर, किनभने उसको मात्रै यति चाहना हुन्छ टिमले चाहिँ राम्रो पर्फर्म गरोस्, म छु या छैन खासै त्यस्तो लाग्दैन मलाई।
अब हामीले मैले सुनेअनुसार चाहिँ अनिल मण्डल चाहिँ खेलाडी खेलाडी बिचको पोलिटिक्सका कारण पनि सोच्योभन्दा चाँडै टिम बाहिर भएको हो भन्ने पनि सुनिन्छ, खास हो कि?
अब त्यो त म भन्न सक्दिनँ, हुनसक्छ होला, अब कतिले बोल्छ, तर मलाई खासै त्यो फिल भएन। पोलिटिक्स हुन्छ तर मेरो हिसाबले गेममा चाहिँ पोलिटिक्स नल्याएकै राम्रो हो। मलाई चाहिँ त्यति त्यो खासै लागेन जस्तो छ। मैले पनि सुने हो त्यो कुराहरू, कतिको मुखबाट हो यस्तो हो, मलाई पनि सोधिरहेको हुन्छन् धेरैले, हो हुनसक्छ होला।
त्यो जवाब खोज्ने चाहिँ ट्राई गर्नु भएन। तर रियालिटी भन्दाखेरि टिममा पोलिटिक्स हुन्छ कि हुँदैन प्रष्ट भन्दाखेरि?
अब हेर्नु टिममा पोलिटिक्स हुन्छ हुँदैन त्यो त मैले खेल्दासम्म खासै मैले त्यो फिल पनि गरिनँ अनि त्यो बुझ्न पनि खोजिनँ, किनभने पोलिटिक्स भयो भने गेमै राम्रो हुँदैन। अब सबैको बेस्ट हुन्छ, मेरो बेस्ट म पनि चाहन्छु मेरो बेस्ट हो भनेर म उसलाई खेलाउँ, कोचको बेस्ट हो भने कोचले उसलाई खेलाउन खोज्छ, तर मैले खासै त्यो फिल गरेको छैन। अनि म त्यो बुझ्न पनि खोजिनँ कि आफ्नो गेममा रमाइरहेको थिएँ त्यति बेला अनि खेलिरहेको थिएँ। अरू चाहिँ म बाहिरतिरको कुरै सुन्ने धेरै गर्थिनँ प्रायः जसो।
घुलमिल पनि अलिअलि कमै हुनुहुन्थ्यो अरे होइन?
होइन, टिममा हाम्रो राम्रै थियो, घुलमिल भन्दा पनि अब सबैसँग मेरो चाहिँ राम्रै थियो, घुलमिल गरिन्थ्यो। त्यस्तो बढी चाहिँ म आफ्नोतिर फोकस हुन्थेँ कि अब घुल्नु मिल्नुभन्दा पनि टिममा चाहिँ घुलमिल थियो, राम्रै थियो हाम्रो।
टिमबाट अब बाहिर हुने क्रम सुरु भएपछि त्यसको विकल्प के सोच्नु भएको थियो कि ब्ल्याङ्क जे होला देखा जाएगा?
अब अरूको हिसाबले भन्दाखेरि मेरो चाहिँ फरक थियो, मैले धेरै सोच्ने कहिले पनि गरेको छैन। प्रायः जसो जे हुन्छ जे परिस्थिति हुन्छ आफै लगिराख्ने भनेर मेरो आफ्नो सोच हो। यही नराम्रो भयो मसँग भनेर अब त्यसको लागि अब सोचिराख्ने भनेर म खासै मेरो चाहिँ आफ्नो त्यस्तो छ, म सोच्ने गर्दिनँ धेरै।
अब फ्यामिलीको आर्थिक अवस्था त राम्रै रहेछ होइन तपाईँहरूको? अब आर्थिक अवस्था अलिक विक भएको भए त अवस्था फरक, सिचुएसनै जिन्दगी नै फरक हुन्थ्यो नि होइन?
फरक एज अ प्लेयर भन्दाखेरि अब आर्थिक अवस्था स्ट्रङ होस् चाहे विक होस्, अब तपाईँ प्लेयर हुनुहुन्छ, लड्नु त पर्छ। तिनीहरूको एटिट्युड, प्लेयरको एटिट्युड चाहिँ त्यसले फरक पर्छ। अब त्योमा पर्दिनँ, टिममा पर्दिनँ भने मेरो यहीँ स्टप भइसक्यो भनेर हुँदैन कि खास। विक भयो भने अझै स्ट्रङ बन्न कोसिस गर्थेँ।
क्रिकेट खेलाडी भएर ठ्याक्कै आम्दानी चाहिँ कतिसम्म भयो तपाईँको भन्न मिल्छ मिल्दैन?
अब खासै मलाई थाहा पनि छैन अनि मैले चाहिँ त्यो बुझ्न पनि गरेको छैन, मैले बुझ्न खोजिनँ कि त्यो आफ्नो गरिराखौँ भनेर मात्रै सोचिरहेको थिएँ।
नेसनल टिममा हुँदाखेरि सबभन्दा धेरै एकैचोटि पाएको रकम कति थियो?
10 लाख हो हामीले एकचोटि वर्ल्ड कप क्वालिफाई गर्दाखेरि सबभन्दा बढी रकम नेपाल सरकारबाट पाएको हामीले 10 लाख हो।
त्यो दुबईको क्वालिफायर
हजुर हजुर,
T20 world कपमा टिममा हुनुहुन्थ्यो होइन तपाईँ?
T20 world कपमा। हजुर
त्यहाँपछि चाहिँ सरकारले दिएको थियो होइन, त्यसमा के पर्नुभयो भएन?
हजुर हजुर
त्यो बेला 3-4 वर्ष अगाडिसम्म नि क्रिकेटमा चाहिँ अझै आम्दानीको स्रोत परिपक्व छैन होइन, नियमित छैन अब भन्ने पनि हुन्थ्यो। कति विभागीय टिम बाहेक खेलाडीहरूको त बिजोग जस्तै पनि थियो होइन, त्यसमा पनि काठमाडौँ भाडामा बस्नुपर्ने अवस्था, त्यो सिचुएसनबाट पनि तपाईँ गुज्रेर आउनु भएको त हो नि होइन?
हजुर हजुर। अब सुरु सुरुमा खेल्दाखेरि त्यस्तै थियो। विभागीयले चाहिँ पछि चाहिँ राम्रो गर्यो, सबै प्लेयरलाई कन्ट्र्याक्ट बेसिस होस् चाहे थाहै गरेर जे होस् अलि चाहिँ स्ट्यान्डर्ड अपग्रेड भयो। अब कसैले चाहिँ त्यतिखेर अब उठाउनु पर्ने हो भनेको विभागीयले चाहिँ राम्रो गरे सबैको लागि। त्यहाँबाट चाहिँ अलि प्लेयरहरूलाई पनि केही छ भनेर, केही गर्न सकिन्छ भनेर अलि आश बढ्यो।
पहिलोपटक नेसनल टिममा पर्दाखेरि त्यो बेलाको सिचुएसन र अहिले अब पछिल्लो पटक नेसनल टिममा अन्तिम पटक ड्रेसिङ रुमको एक्सपिरियन्स गर्दाखेरि कतिको चेन्जेस देख्नुभयो आफूले त्यो टिममा, टिमको खेलाडीको मेन्टालिटी होइन?
टिमको इन्भाइरोमेन्ट कतिको चेन्जेस हुँदै आएको थियो?
धेरै धेरै चेन्ज भयो। पहिला अब फर्स्ट टाइम खेल्दाखेरि हाम्रो अब के भन्नु त्यस्तो राम्रो सिनारियो पनि थिएन यहाँ, स्ट्यान्डर्ड पनि अलि कमै थियो। पछि आउँदा आउँदा चेन्जेस, कोचहरू नयाँ कोचहरू आयो, त्यसपछि स्ट्यान्डर्ड चाहिँ अलि धेरै अपग्रेड भयो। सबैले थाहा पाउन थाल्यो अब पुरानो हिसाबले खेलेर हुँदैन भनेर अब गेमहरू पनि चेन्जेस आयो। सबैको टिममा पनि धेरै फरक आयो, फिटनेस लेभलदेखि लिएर गेम सब चिजमा इम्प्रुभमेन्ट भयो।
अहिले साथीहरूसँग कन्ट्याक्ट हुन्छ कि तपाईँ?
हजुर, कन्ट्याक्टमै हो। गेमहरू पनि नेपालको हुँदाखेरि प्रायः जसो गेममा त्यहाँ भइन्छ, हेरिन्छ, सबैसँग कन्ट्याक्टमै हो।
क्रिकेट खेल्न सुरु गरेदेखि अहिलेसम्म आउँदाखेरि सबैभन्दा एकदमै आँसु नै झर्ने किसिमको दुःखित क्षण केही छ?
टिमबाट ड्रप हुनु नै सबभन्दा ब्याड टाइम थियो मेरो लागि, त्यही हो। कमब्याक गर्छु भनेर सोचिरहेको थिएँ, त्यसपछि पनि पर्फर्म गरेर क्याम्पसम्म पनि नबोलाउनु भनेको त्यो सबभन्दा ब्याड टाइम हो।
त्यो एक्सपिरियन्स, त्यो बेलाको मेमोरी यसो सेयर गरिदिनु न, के भएको थियो?
खासै अब भन्दाखेरि अब रोएकै हो त्यतिखेर, अब के भन्ने, अब राम्रो पर्फर्म गरेँ नेसनलमा अनि ब्याक होला भनेर सोचिरहेको थिएँ, ल्याउँछ क्याम्पमा भनेर, अनि राखेन। त्यसपछि रोएकै हो त्यतिखेर, अब के भन्ने।
फ्यामिलीहरूले के भनेको थियो?
अब फ्यामिलीहरूले सपोर्ट चाहिँ सपोर्ट राम्रै सपोर्ट हो फ्यामिलीहरूको, केही हुँदैन यस्तै हो भनेर।
अब त्यो बुझ्ने कोसिस त अघि पनि भन्नुभयो, बुझ्ने कोसिस चाहिँ गरिनँ कि दिक्क भएर छोडेँ।
हजुर नै त्यस्तो छैन, आफै बुझिन्छ कि अब परेन भने सकियो भनेर जस्तो लागिरहेको थियो कि। अनि त्यही
एकचोटि कसैलाई फोन गरेर त्यो सेलेक्सन कमिटीको अथवा आफ्नो क्याप्टेनलाई, कोचलाई, क्यानको कार्य समितिको कोही मान्छेलाई फोन गरेर म किन परिनँ भनेर बुझ्ने प्रयास गर्नुभयो कि गर्नुभएन?
मैले कोचलाई सोधेँ मात्रै। त्यसपछि एकचोटि सिलेक्सन कमिटीकै हुनुहुन्थ्यो, भेट्नुभयो, त्यतिखेर सोधेँ म किन परिरहेको छैन भनेर। कोचलाई हो, सबभन्दा पहिलो कोचलाई हो। त्यसपछि मैले अरू कसैलाई बुझ्नै खोजिनँ, मैले किन भन्नु भनेर। कोचले अब मेरो डिसिजन होइन भनेर भनिदियो, मलाई पनि थाहा छैन किन राखेन भनेर। त्यसपछि मैले सोधिनँ कसैलाई।
भनेपछि कोचको लिस्टमा चाहिँ तपाईँ हुनुहुन्थ्यो।
कोचको लिस्टमा अब थिए कि थिएन, उसले मेरो डिसिजन होइन भनेर यत्तिकै भन्नुभयो। त्यसपछि बुझ्न खोजिनँ। त्यसपछि
अनि सेलेक्सन कमिटीको मान्छेलाई सोद्धाखेरि चाहिँ के भन्नु, तपाईँलाई फोन गरेको थिएँ भनेर,
उहाँको पनि त्यही डिसिजन थियो, मेरो डिसिजन
मेरो डिसिसन होइन भनेर भन्नुभयो। उहाँले पनि क्याप्टेनलाई बुझ्ने प्रयास गर्नुभयो कि गर्नुभएन?
छैन, मैले बुझाएको छैन, अरू कसैलाई बुझ्नै खोजिनँ मैले।
अब क्रिकेट कहिलेसम्म घरेलु प्रतियोगिता खेल्ने भन्ने छ कि छोडेकै हो ट्याक्कै?
खासै छोडेको छैन अहिले। अब हामी विभागीयबाट खेल्दा आर्मीबाट अनि खेलिन्छ अहिले, छोड्ने होइन। अब भन्दाखेरि छोडे पनि क्रिकेट रहिरहन्छ जस्तो छ, छोड्नै सकिँदैन त्यस्तो हो।
अब अहिले चाहिँ अब के छ त योजना? किनभने अहिले के गरेर बसिरहनु भएको छ? स्कुल चलायो भन्ने पनि सुनेको हो,
हजुर, अब आफैले चलायो होइन, दुईजना साथी हो।
पार्टनरसिप।
हजुर, त्यस्तै।
अनि अब फ्युचर प्लानहरू चाहिँ के छ? त्यही कन्टिन्यू गर्ने कि क्रिकेटतिर पनि केही सहयोग गर्ने केही छ कि छैन?
खासै त्यस्तो सोचेको छैन अहिले। यो लकडाउनले गर्दा पनि हुनसक्छ होला अलि,
भनेपछि क्रिकेटबाट चाहिँ विरक्त भइसक्यो।
लगभग भन्दाखेरि त्यस्तै हो।